विन्दावने पिकृतया मुनगङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। बन्दो सतगुरु चरण को करहु सुप्रेम प्रणाम। अशुभ हरन मंगल करन श्री देवचंद्र जीना। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं आधीन करनी नहीं माह ग्रहे की मेरी भव बाधा हरो राधा नागरिशा। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। कृष्ण कन्हैया लाल की। आउनुहोस् सबैजना मिलेर परमात्मा नाम संकीर्तनमा मस्त हौं। कृष्णाष्टकमका मन्त्र रूपका श्लोकहरू हामी गुनगुनाउँ, सबै मिलेर साथ दिनुहोला। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चेतरञ्जनं सदैव नन्दनन्दनं। भजे
व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
सुपेशगोच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं। भजे
व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव
नमामि चित्तचोरकं दिगन्तकान्तभङ्गिनं सदा सदालसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवं भजे व्रजैकं
समस्त पापखण्डन सभक्तचित्तरञ्जन सदैव नन्दनन्दन।
गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुराद्विसन्निकन्दनं नमामि गोपनन्दनं नवीन गोपनागरं नवीन केलिलम्पटं नमामि मेघसुन्दरं तडित प्रभालसत्पटं भजे
समस्त पापखण्डन सभक्तचित्तरञ्जन सदैव नन्दनन्दनम्।
समस्त गोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निकामकामदायकं दिगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं भजे व्रजैकं।
समस्त पापखण्डन सभक्तचित्तरञ्जन सदैव नन्दनन्दनम्।
यदा तदा यथा तथा तथैव कृष्ण सत्कथा मया सदैव गीयतां सदा विधीयतां प्रमाणिकाष्टकद्वयं जपत्यधीत्ययः पुमान् भवेत् स नन्दनन्दने भवे भवे सुभक्तिमान् भजे
समस्त पापखण्डन सभक्तचित्तरञ्जन सदैव नन्दनन्दनम्।
सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं भजे।
समस्त पापखण्डन सभक्तचित्तरञ्जन सदैव नन्दनन्दन सभक्तचित्तरञ्जन
सदैव नन्दनन्दन
सभक्तचित्तरञ्जन सदैव नन्दनन्दन।
कृष्ण कन्हैया लाल की। परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान राधा कृष्ण राजश्यामाजीको पवित्र चरण कमलमा प्रणाम गर्दै सप्त दिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी श्री कृष्ण कथा रूपी ज्ञान गंगामा यहाँ मञ्चासीन परमादरणीय श्री १०८ राजेन्द्र दासजी महाराज, परमादरणीय श्री शास्त्री श्री प्रहलाद राज शास्त्रीजी महाराज, परमादरणीय हामी सबैका अति विशिष्ट पण्डितजी श्री हेमप्रसाद दाहालज्यू, परमादरणीय पण्डित श्री गोविन्द सिटौलाज्यू, समग्र सङ्गीतबाट हामीलाई आनन्द प्रदान गर्नुहुने सङ्गीतज्ञज्यूहरू, परमादरणीय श्री धर्म प्रचारक कमल प्रणामीज्यू, यहाँ नजरपुरबाट पाल्नुहुने परमादरणीय पण्डितज्यू देवचन्द्र बिडारीज्यू, ढोडारीज्यू, साथै अलग अलग स्थानबाट पाल्नुहुने अलग अलग पदमा रहेर सेवा प्रदान गर्नुहुने पदाधिकारीज्यूहरू, तिनै तहका श्री कृष्ण प्रणामी सेवा समिति नेपाल, बाइजुराज महिला समिति नेपाल, युवा परिषद नेपालका केन्द्र जिल्ला इकाई सबै यहाँ उपस्थित हुनुहुने धर्मप्राण सद्धर्म प्रेमी पदाधिकारीज्यूहरू, सुन्दर साथीहरू, भक्तजन हजुर सबैलाई यो सप्तम दिवसको ज्ञान कथा यज्ञमा आज सप्तम दिवसमा समापनको यो सुन्दर क्षणमा सबैलाई करबद्ध प्रणाम गर्दछु। स्वीकार गर्नुहोस्। प्रणाम। परमधामवासी माताश्री सुन्दरबाई माताश्रीको यो वार्षिक पुण्यतिथि हामी सबैको भित्र एक अलग प्रकारको प्रेम सिंचन गरेर प्रवाहित गरेर हामीलाई एक अद्भुत आनन्दको अनुभूति गराउनुभयो। आत्माको सूक्ष्म रूपले यहाँ विराजमान रहेर अखण्ड श्री त्यो परमधामबाट दिव्य प्रेमको रसधारालाई यहाँ प्रकट गराउनुहुने माताश्रीको हामीले यहाँ पुण्य स्मृति, वार्षिक पुण्य स्मृति अत्यन्त धुमधामको साथमा मनाएका छौँ र आज समापनतिर हामी पुगेका छौँ। यहाँ वाग्ले परिवारका तिनै सुपुत्रहरू जसको अत्याधिक दाजुभाइको भातृत्व प्रेमले सारा प्रणामी जगत परिचित छ। यहाँ 7 दिनसम्म म जुन घरमा बसेको छु, हुन त तिनैजनाको घर संयुक्त छ, परन्तु ज्यादा परिवार बढेपछि एकै कोठामा त सुत्न सकिँदो रहेनछ। यसले गर्दा मात्र विश्राम गर्ने थलो अलग अलग बनाएर उहाँहरूले एक दिलीको त्यो सुन्दर उदाहरण प्रस्तुत गर्नुभएको रहेछ। आनन्द आयो। र यहाँ अर्जुन वाग्लेज्यूको ज्येष्ठ अब सुपुत्र त एउटै हो नि, अर्जुन वाग्लेज्यूकी बुहारी या छोरी बुहारी एउटै हुन्, भगवती वाग्ले। उहाँले परम आदरणीय परमधामवासी माताश्री सुन्दरबाई माताश्रीको नाममा उहाँले पारायण पढ्नु भएको रहेछ, अनेक प्रकारले जप गर्नुभएको रहेछ। यहाँ भन्नु मलाई सूचना आएको छ, तारतम वाणी 8 चोटि पारायण पढ्नु भएछ उहाँले माताजीको नाउँमा। त्यसै गरी 1.25 लाख मन्त्र जप गर्नुभएछ माताजीको नाउँमा। र साथसाथमा श्रीमद् भगवत गीता 2 चोटि पारायण गर्नुभएछ। जोरदार तालीले भगवती वाग्ले यहाँ दिदीलाई हजुरहरूले सम्मान गर्नुहोस्, कारण कि यो एक प्रेमले मात्रै हुन सक्दछ। यो प्रेमको भित्रदेखि निस्वार्थ प्रेम भावना हामी सबैको भित्र छ। र विशेष गरेर माताजीप्रति यो परिवारको प्रत्येक सभ्यले गर्नुभयो होला, परन्तु मलाई सूचना यो चिट एकजनाको मात्र आएकोले मैले जाहेर गरिदिएको हो। र हामीले यस यहाँको कार्यक्रमको यो पण्डालमा आएर जुन प्रकारको आनन्द हामीले दिएछौँ भक्तजन सुन्दर साथजी, वास्तविक आनन्द हामीले लिइरहेका छौँ। भनिन्छ एउटा नक्कली सुखको अनुभूति गर्नु, सुख छैन तैपनि छ भन्ने भावना प्रकट गर्नु, किनकि उपाय केही रहेन। जब एक समय शरीरले काम गर्न छोड्दछ, मस्तिष्कले काम गर्न छोड्दछ, हाम्रा इन्द्रियहरू ढिला हुन थाल्दछन्, तब व्यक्तिले अब कहीँ विकल्प रहँदैन नि, तब उसले सोच्दछ अब धर्म गर्नु पर्यो। विचार गर्नुहोस्, विकल्प नरहेको व्यक्तिले जब मन्दिर जान थाल्दछ उसको कुनै उपलब्धि मानिँदैन उसको जीवनको। हर प्रकारले सक्षम छ भने, कुनै सन्तले भन्नुभएको छ, सुमन अनि नमन दुईटै परमात्मालाई प्रिय छन्। सुमन अनि नमन, सुमनका दुईवटा अर्थ हुँदछन्। एउटा त सुमन यानि कि पुष्प, फुल। यदि सुन्दर फुल छ, मुरझाएको छैन फुल, ओइलाएको छैन, जसबाट सुगन्ध आउँदछ, त्यो फुल हर कोहीलाई आनन्द आउँदछ, हर कोहीलाई पसन्द हुँदछ त्यो फुल। विचार गर्नुहोस्, गुलाबको ताजा ताजा फुल, गुलाबका जसको हार बनायौँ हामीले, गुलाबको ताजा फुलको हार जसबाट गजबको सुगन्ध प्रसरित भइरहेको छ भने त्यो हार परमात्माको गलामा लगेर लगाइदियो भने अनि परमात्माको श्री विग्रहलाई हेरेर, श्री मुखारविन्दलाई हेर्नुहोस्, मुस्कुराएको फिल हुँदछ, अनुभव हुँदछ। किनकि त्यो सुमन, त्यो सुन्दर पुष्पबाट परमात्मालाई पनि आनन्द आयो, सुहायो उहाँलाई। परन्तु त्यही गुलाबको फुल टिपेर ल्याएर 10 दिनसम्म राख्यौँ, यसै ओइलायो, मुर्झायो। त्यो जति सुगन्ध त्यो सबै सकियो। अब त्यो ओइलाएको फुलको माला बनाएर परमात्माको गलामा लगेर हार लगाइदियौँ भने परमात्मा मुस्कुराउनु होला? भन्नुहोस् त। परमात्माको त के कुरा, हामी नै मुस्कुराउँदैनौँ। यदि सुन्दर पुष्पको हार नलगाइदिएर 2-4 दिनमा ओइलाएको हार हाम्रो गलामा आयो भने हामी पनि त्यति धेरै प्रसन्न हुने छैनौँ। हामी मात्र होइन, माथि बसेकाको मात्र होइन, हजुर सबै है, हजुर हामी सबै। यसको तात्पर्य के हो? यहाँ सन्त सद्गुरुले सम्झाउनु भयो, हे मानव, यो पुष्पहरू कोही होइन, तिमी हौ पुष्प। तिम्रो जिन्दगी जीवन पुष्प समान छ, बडा सुन्दर ताजगी खिलेको पुष्प, जसबाट सुगन्ध आउँदछ, हर प्रकारले तिमी सक्षम छौ। अझ जवानी रूपी पुष्प विचार गर्नुहोस् त, मस्त खिलेको छ पुष्प हाम्रो जवानी जीवन। हर प्रकारले जीवनमा हर प्रकारका शक्तिहरू हामीलाई प्रदान परमात्माले गर्नुभएको छ। परन्तु त्यो बेला हामीले परमात्माको भइदिएनौँ भने, परमात्माको गलाको हार हामी भइदिएनौँ र अन्तिममा बुढेसकालमा काहीँ विकल्प रहेन नि, त्यो पुष्प मुरझायो, त्यो पुष्प ओइलायो। अब परमात्माको चरणमा जाँदा परमात्माले स्वीकार त गर्नुहोला, परन्तु जसरी प्रसन्न चित्तले स्वीकार्नु पर्ने थियो त्यसरी स्वीकार गर्नु हुँदैन। यसले गर्दा बडा सुन्दर जीवन मिलेको छ, सुगन्धमय जीवन परमात्मालाई समर्पित गरिदिनुहोस्। सुगन्धित जीवन, सुमन। अनि अर्को अर्थ हुँदछ सु भनेको सुन्दर अनि मन, जसले परमात्माको दरबारमा सुन्दर मन लिएर जाँदछ र नमन गर्दछ, प्रणाम गर्दछ, उसैलाई परमात्माले स्वीकार गर्नुहुँदछ, अरू कसैलाई धनीले स्वीकार गर्नु हुँदैन। यस कारणले गर्दा जीवन सुन्दर बनाउनुहोस्, जीवन सुगन्धित बनाउनुहोस्। हिजोको हाम्रो कथाको प्रसङ्ग थियो रासको प्रसङ्ग। पूर्ण ब्रह्म परमात्माले बाँसुरी बजाएर बंसीनादको आवाज सुनेर गोपीहरूले घर त्यागे, परिवार त्यागे, सारा संसार विश्व ब्रह्माण्डलाई त्याग गरिदिएको छ, दिएका छन्। बाबा सुखदेवजीको भाषामा भन्दा, महामती प्राणनाथजी महाराजको दुईटैको भाषा मिलाएर भन्दा एउटै शब्द दोहोरिएको छ। भागवतमा पनि यो शब्द आउँदछ, गोपद वत्स नामको शब्द, र प्राणनाथ महाराजले यहाँ वाणीमा पनि गोपद वत्स थयारे संसार भनेर भन्नुभएको छ। शब्द एउटै हो। गोपद वत्सको अर्थ के हो त भन्दा गोपद बाछाको वत्स यानि कि बाछाको, गाईको बाछाको चरण खुरबाट, पदबाट गिलो माटोमा दौडिँदा, जब बछडा दौडिन्छ बाछी, तब अलिअलि गिलो माटोमा दौडिँदा उसका त्यो पदचिन्हहरू देखिन थाल्दछन्। पदचिन्ह अलिअलि खोबिल्टो पर्दछ, किनकि गिलो माटोमा उसको शरीरको भारले दबियो। र यहाँ प्राणनाथजी महाराज भन्नुहुँदछ, अब त्यो खोबिल्टोमा पानी भरिएको छ नि, त्यो पानीले भरेको खोबिल्टो नाग्नको लागि एक बालकलाई कति समय लाग्ला? विचार गर्नुहोस् त। कुनै कठिनाई गर्नु पर्ला उसले? डुङ्गा चलाउनु पर्छ त? बाछाको पदचिन्हमा भएको खोबिल्टो अनि त्यसमा जम्मा भएको पानीलाई नाग्न एक साधारण बालक, भर्खरै एकाध वर्षको बालक छ, भर्खरै हिँड्न सिक्दैछ भने पनि उसले नाघिदिँदछ। महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, गोपीहरूले यो भवसागर संसार रूपी सागरलाई यसरी नागिदिए। बस त्यो खोबिल्टोमा भरेको पानी एक बालकले आँखा बन्द गरेर फुत्त नाग्दछ नि, त्यसरी गोपीहरूले संसार रूपी सागर नागिदिए। यस कारणले त नारदजीले भक्ति सूत्रमा लेखेका छन् ती गोपीहरू को हुन् त भन्दा परमात्माका अत्याधिक प्रिय अङ्गनाहरू, परम प्रेम रूपा अमृत स्वरूपा भनेर यहाँ नारदजीले नाम दिनुभएको छ। हजुर ध्यानले सुन्नु होला, हजुर ध्यानले भड्किँदैछ लाग्दैछ, नभट्काउनुहोस् ल। आज कति बजेसम्म यहाँ माहौल हेरेर भोलिदेखि फेरि यो कथा होला। यो पण्डाल त आज बेलुकै फाटफुट निकाल्छन् होला, ध्यान दिनु होला। यसले गर्दा अहिलेको समयलाई जुन हामीलाई अवसर मिलेको छ, यो अवसरलाई भरपुर लुट्नुहोस्। फेरि यो वातावरण बन्नको लागि मलाई उद्धवज्यूले भन्नुहुन्थ्यो, उद्धव वाग्लेज्यूले, कि सायद 23-24 वर्षपछि वाग्ले परिवारमा फेरि पुनः यसरी जमघट भएर यो सुन्दर कार्यक्रम भएको 23 कि 24 वर्ष भयो।